टिजर हेरिराख्दाखेरि यस्तो जोस आइरहेको थियो नि मलाई, ओहो। जब जब समीर भट्टको इन्ट्री हुन्छ नि टिजरमा, म चाहिँ रुममा एक्लै ल्यापटपमा टिजर हेरिरहेको थिएँ। जब जब समीरको इन्ट्री हुन्छ, जब जब समीरले एक्सन गर्छन् नि, म एक्लै चिच्याइरहेको थिएँ क्या। यस्तो जोस आइरहेको थियो कि म एक्लै पुरै चिच्याएको त उताबाट त बुढी आएर के भयो भनेर बुढीले सोधिरहेको क्या। ओहो, टिजर हेरिसकेपछि मलाई यति धेरै जोस आइरहेको छ नि, मेरो यो पुरै दिमाग घुमिरहेको क्या, यो फिल्म कहिले रिलिज होला भनेर। फुलपातीको दिन फर्स्ट डे फर्स्ट सो हेरिन्छ। अब दसैँमा धेरै फिल्म रिलिज हुँदैछ, यो फिल्मसँग जुन फिल्म जुत्छ नि के हो नि यो, अब थाहा छैन है मलाई चाहिँ। मन लाग्छ बलिदान चलचित्रको पहिलो दिन, दोस्रो दिन, तेर्सो दिन त बलिदान चलचित्रको बक्स अफिस कलेक्सन यति धेरै आउनेवाला छ नि, बक्स अफिस कलेक्सन नै पुरै ब्लास्ट हुनेवाला छ क्या। यस्तो खतरा टिजर आएको छ। बलिदान फिल्म रिलिज भएको दिन हलिउडको नम्बर 1 फिल्म आए पनि, बलिउडको नम्बर 1 फिल्म आए पनि, साउथबाट नम्बर 1 फिल्म आए पनि, पहिलो दिन, दोस्रो दिन, तेर्सो दिन त कुनै फिल्मले पनि बलिदान चलचित्रलाई छुनै सक्दैन, रोक्नै सक्दैन, छेक्नै सक्दैन। बक्स अफिस कलेक्सनमा अब बलिदान चलचित्रले आगो लगाउनेवाला छ। अझ यो फिल्मको पोजिटिभ रिभ्यू आयो भने त यो फिल्मले इतिहास रच्नेछ। म चाहिँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। टिजर त पुरै ब्लास्टै निस्क्यो, आगै निस्क्यो। फाइनल्ली एक्सन किङ समीर भट्टको बलिदान चलचित्रको टिजर आइसकेको छ। टिजर हेरिसकेपछि म के भन्न चाहन्छु भन्दाखेरि OMG, अब समीर भट्टलाई कसैले पनि सक्दैन। समीर भट्ट जति एक्सन गर्ने हिरोको अब नेपाली चलचित्र क्षेत्रमा इन्ट्री हुनको लागि धेरै गाह्रो छ। फाइनल्ली बलिदान चलचित्रको टिजर चाहिँ मैले 5-6 चोटि हेरेर यो भिडियो बनाइरहेको छु। टिजरमा जब जब समीर भट्ट देखाउँछ नि पुरै यस्तो जोस आइरहेको थियो नि मलाई। म त एक्लै हेरिरहेको थिएँ टिजर। टिजर हेरिराख्दाखेरि जब समीर भट्टको इन्ट्री हुन्छ, जब समीर भट्टले उडेर यस्तो 3जना भिलेनलाई चाहिँ स्वाट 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 किक हानेर ढालिदिन्छन् नि, एक्लै म चिच्याइरहेको थिएँ क्या, हे गरेर। यो फिल्म हलमा हेर्दाखेरि त ओहो, फर्स्ट डे फर्स्ट सो हेर्नुपर्छ फिल्म। फुलपातीको दिनबाट आउँदैछ। टिजर चाहिँ आज आइसकेको छ युट्युब च्यानल OSR डिजिटलमा। टिजर बम भएर निस्केको छ, ब्लास्ट छ टिजर, एकदमै दमदार छ। टिजरमा मलाई चाहिँ सबभन्दा बढी दमदार चाहिँ समीर भट्टै लाग्यो। जब जब टिजरमा समीर भट्ट देखिन्छ, समीर भट्टले एक्सन गरेको देखिन्छ नि, ओहो मनै सिरिङ्ग भएको थियो पुरै। के भनौँ कस्तो कस्तो क्या, म एक्लै टिजर हेरिरहेको थिएँ अनि एक्लै पनि यस्तो चिच्याइरहेको थिएँ क्या समीर भट्टले यस्तो फाइट हान्दाखेरि। अनि समीर भट्टले पुरा तरबारले गुन्डालाई छ्याक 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 काटेर लास्टमा हे गर्दाखेरि चाहिँ पुरा विराज भट्टको भाइब्स पनि आइरहेको थियो। हामीले चाहिँ अब बच्चा बेला विराज भट्टको फिल्म हेर्दाखेरि चाहिँ विराज भट्टले फाइट हान्ने बेलामा चाहिँ हे हे गरेर हान्ने एकदम मन पर्थ्यो। अनि यो टिजरमा पनि समीर भट्टले तरबारले च्याक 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 मान्छे भिलेनहरूलाई काट्दाखेरि चाहिँ लास्टमा हे गर्दाखेरि चाहिँ यस्तो जोस आएको थियो नि, ओ my God. यसको लागि चाहिँ हामीले सन्तोष सेनलाई एकदमै धेरै धन्यवाद दिनुपर्छ, बब्बालै फिल्म बनाएर लिएर आएका छन्। टिजर आज हेर्दै यस्तो भइरहेछ नि, यो फिल्म त आजै रिलिज होस् र आजै हेर्न पाइयोस् जस्तो भइरहेछ। टिजर हेरिसकेपछि एकदम म चाहिँ 7 बजेदेखि नै पुरै कुरेर बसिरहेको थिएँ, टिजर कहिले 8 बज्ला, कहिले 8 बज्ला, कहिले 8 बज्ला भन्दा फाइनल्ली 8 बजे टिजर आयो। हेर्दाखेरि एकदम मजा आयो, एकदमै खुसी लाग्यो। टिजर 10मा 10 छ। अब टिजरमा हामीले समीर भट्टलाई त देख्न पाइहाल्छौँ, सौगात मल्ललाई पनि देख्न पाउँछौँ, तर सौगात मल्लको एक्सन भन्ने टिजरमा छैन। अनि सन्तोष सेन बवाल छ, मलाई लाग्छ सन्तोष सेनले चाहिँ यो फिल्ममा राक्षसको भूमिका गरेका छन् कि जस्तो लागिरहेछ। लुक्सहरू चाहिँ त्यस्तै छ, सन्तोष सेनको एक्सन पनि बवालै छ, लुक्स पनि बवालै छ। यो फिल्ममा सन्तोष सेनले पनि तहल्का मचाउने मैले देखेँ। अनि अब सौगात मल्लको चाहिँ लुक्सहरू देखेको छ, राम्रो छ। अनि कविता रोयललाई पनि अलिकति देखिन्छ, राम्रै छ। अब हाम्रो रिचा दिदीलाई पनि हल्का देखाउँछ, राम्रै छ। अब टिजर सुरु विराज भट्टको डायलगबाट सुरु हुन्छ।
हामीले यसअघि पनि यो बलिदान चलचित्रको छोटो टिजर आएको बेलामा पनि विराज भट्टको डायलग थियो, यसमा पनि विराज भट्टको डायलग छ। अब विराज भट्टको यो चलचित्रमा आवाज मात्र हो कि विराज भट्टको पनि केमियो छ, अब त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ। अब लामो समयदेखि अब बलिदान चलचित्रमा विराज भट्टको पनि केमियो छ भनेर अब चर्चा त भइरहेछ। अब छ कि छैन फुलपातीको दिनमा फर्स्ट डे फर्स्ट सो हेरेपछि थाहा भइहाल्छ। तर आज टिजरमा जति पनि कलाकारलाई देखाइएको छ नि, सबको दमदार लुक्स, दमदार अभिनय, दमदार एक्सन छ। यो फिल्मले चाहिँ नेपालमा मात्र होइन बलिउडमा पनि तहल्का मचाउँछ। मलाई त समीर भट्टको मात्र कुरा गर्न मन लागिरहेको छ यो टिजर हेरिसकेपछि। अनि समीर भट्टलाई चाहिँ पुरा एक्सन किङ समीर भट्ट भनेर इन्ट्रोडक्सन गरिएको छ। बवाल लाग्यो मलाई यो एक्सनको अब किङ भनेकै समीर भट्ट हो क्या। यस्तो खतरा फाइट यार, टिजरमा 30 सेकेन्ड हेर्दा यस्तो मनै पुरै श्रिङ्ग भयो क्या समीर भट्टको एक्सन हेरेपछि। समीर भट्टको इन्ट्री चाहिँ टिजरमा बवाल देखेको छ होइन, यति अग्लो हाइट, सिक्स प्याक बडी, लामो कपाल, हे डायलग डेलिभरी पनि बवाल छ। आवाजमै वेट छ क्या समीर भट्टको, हे गर्दा पनि ल बाघै आयो जस्तो लाग्ने क्या। जे होस् टिजर बब्बालै छ। अब मलाई लाग्छ यो बलिदान चलचित्रले चाहिँ नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको चाहिँ ग्रस कलेक्सन गर्छ नै गर्छ। नेपाली चलचित्र क्षेत्रको इतिहासमै सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्रमा चाहिँ बलिदान चलचित्रले 100% किल्ला गाड्छ। टिजरै यस्तो बवाल आइरहेको छ अनि यति मान्छे चाहिँ टिजर हेर्नको लागि कुरेर बसिरहनु भएको छ नि, के भनौँ क्या। टिजर आउनु पाएको छैन, मैले टिजर हेरिहालेँ। अनि टिजर हेरेर लगभग टिजर आएको लगभग 4 मिनट जति भएको थियो होला, कमेन्ट गर्न गएको त 600-700 कमेन्ट आइसकेछ भने कति फास्ट कमेन्ट आएको क्या। आम्मामा, भ्युज त्यस्तै आएको छ। आज त पुरै यो युट्युबै यो हुन्छ, ह्याङै हुन्छ होला ल नेपालपट्टिमा, नेपालमा यस्तो मान्छे कुरेर बसिरहेको छन् टिजर हेर्नको लागि। यस मजा आयो टिजर हेरेर, बब्बालै छ, एक्सनदार। यो फिल्ममा त 100मा 90% नै एक्सन छ। अब समीर भट्टको एक्सन त बवाल भइहाल्यो। अनि यसमा सौगात मल्लको एक्सन त देखेको छैन। अब सौगात मल्लको एक्सन चाहिँ कस्तो छ भनेर अब मेरो विचारमा ट्रेलरमा देखिन्छ होला। जे होस् फाइनल्ली आज शनिबार बिहान 8 बजे टिजर आइसकेको छ। टिजर बब्बालै छ। अब नेपाली चलचित्रहरूको त टिजर ट्रेलर चाहिँ दिउँसो कि बेलुका आउने गर्दथ्यो, तर यो रेकर्डलाई चाहिँ सन्तोष सेनले ब्रेक गरिदिइसकेका छन्। टिजर चाहिँ बिहान 8 बजे आएको छ, एकदम मजा आयो। नत्र भने अब दिउँसो कति बजी आउँछ भनेर टिजर 2 बजी आउँछ भनेको हुन्छ टिजर, अनि 2 बजी नै आउँदैन, 5-6 बजीतिर आउँछ टिजर ट्रेलर। कुर्दा कुर्दा हैरान हुन्छ होइन। तर सन्तोष सेन भनेको सन्तोष सेन हो, 8 बजे भनेको ट्याक्कै 8 बजे टिजर आयो, हेर्न मजा आयो। मैले त 5-6 चोटि मैले चाहिँ टिजर हेरेर रिभ्यू बनाऊँ भन्ने भनेको, अनि 5-6 चोटि नै हेर्नु मन लाग्यो क्या मलाई चाहिँ। 5-6 चोटि नै मैले टिजर हेरेँ। यो भिडियो बनाइसकेपछि नि म फेरि टिजर हेर्छु अनि कमेन्ट नि गरेँ मैले। समीर भट्टले तहल्का मचाए। दसैँमा चाहिँ बलिदान चलचित्रसँग जुन जुन चलचित्र जुत्दैछ नि, एकचोटि सोच्न पर्ने स्थिति चाहिँ टिजरले दिइसकेको छ। बलिदान चलचित्रले अब ओपनिङमा त इन्द्र अब चन्द्रले पनि सक्दैन बलिदान चलचित्रलाई। फर्स्ट डे सेकेन्ड डे त बलिदानले पुरै फाँडिदिन्छ, बक्स अफिस कलेक्सन पुरै कब्जा गरिदिन्छ। अब त्यसपछि अब फिल्मको रिभ्यू कस्तो आउँछ भन्ने कुरा हो। तर पहिलो दिन, दोस्रो दिन, तेर्सो दिन त बलिदान चलचित्रलाई इन्द्र अब चन्द्रले पनि सक्दैन। चाहे हलिउडबाट नम्बर 1 फिल्म आओस्, चाहे बलिउडबाट नम्बर 1 फिल्म आओस्, चाहे साउथबाट नम्बर 1 फिल्म आओस्, बलिदान चलचित्रलाई first day, second day, third day त कुनै पनि चलचित्रले टक्कर दिन सक्दैन, कुनै पनि चलचित्रले छेक्न सक्दैन। अब त्यसपछि चाहिँ फिल्मको रिभ्यू कस्तो आउँछ भन्ने कुरा हो। तर टिजर हेरिसकेपछि फिल्मको रिभ्यू पनि 100मा 100% बवालै आउँछ। टिजर बवालै निस्क्यो, मलाई टिजर खत्रै लाग्यो। सन्तोष सेनलाई चाहिँ सबैले धेरै धन्यवाद दिनुपर्छ, यस्तो खतरा फिल्म, यस्तो खतरा हिरोको इन्ट्री। अनि एउटा कुरा भन्न बिर्सेछु मैले, ब्याकग्राउन्ड म्युजिक पनि मनै श्रिङ्ग गराउने छ, ब्याकग्राउन्ड म्युजिक पनि बवालै छ। अब यो फाइटको खोइ कसले गरेको हो डाइरेक्सन, फाइट डाइरेक्सन पनि बब्बालै छ। अब यो चलचित्रको गीत चाहिँ अब कहिले आउँछ, गीत हेर्नु पनि म एकदमै धेरै एक्साइटेड छु। अब मलाई लाग्छ अब बलिदान चलचित्रको चाँडै नै गीत आउँछ, अनि गीतपछि ट्रेलर आउँछ होला, ट्रेलर त झन् धमाकादार आउँछ। म त फर्स्ट डे फर्स्ट सो हेर्न गइन्छ बलिदान।
एक्सन किङ भनेकै अब समीर भट्ट हो। सन्तोष सेनले इन्ट्रोडक्सन गरिसकेका छन्, एक्सन किङ समीर भट्ट। भनिन्थ्यो नि पहिला, विराज भट्ट र निखिलपछि एक्सन हिरोको अहिलेसम्म इन्ट्री भएन भनेर, तर ढिला भयो, कडा भयो, समीर भट्टको इन्ट्री भइसकेको छ। अब एक्सनमा समीर भट्टलाई कसैले पनि सक्दैन। ओके, बाई। टिजर हेर्नु होला, ओएसआर डिजिटलमा आइसकेको छ, धमाकादार।